नेपाली साहित्य अध्ययन समितिद्वारा 211औं भानुजयन्ती समारोह एवं भाईचन्द प्रधान स्मृति पुरस्कार कार्यक्रम टाउन हलमा सम्पन्न गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल, अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
तीन चरणमा उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। प्रथम चरणमा ठानाडाँडा स्थित भानुभक्तको शालिगमा माल्य अर्पण गरी उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो भने उक्त अवसरमा विभिन्न सङ्घ संस्था, अतिरिक्त जिल्लापाल समीरन मण्डल, खण्ड विकास अधिकारी समीरुल इस्लाम अनि विद्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त अवसरमा लोक प्रसार प्रकल्पका कलाकारहरूले रामायण पाठ प्रस्तुत गरेका थिए। त्यसपछि टाउन हलमा सम्पन्न मुख्य कार्यक्रममा तादुङ कलेजका पूर्व प्राचार्य परशुराम पौडेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै मुख्य संरक्षक कुमार छेत्री, साहित्यकार राजेन्द्र भण्डारी, जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी शताब्दी जोरदार, वार्ताकार दिपेश लामा उपस्थित रहेका थिए। अन्तर्विद्यालय रामायण पाठ प्रतियोगिता साथै अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो। यसैबीच आइसिएससी र आइएससीमा उत्कृष्ट अङ्क हासिल गर्ने दुईजना विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। यसैबीच कार्यक्रमको अर्को चरणमा भाईचन्द प्रधान स्मृति पुरस्कार सिक्किमका कवि प्रवीण राई जुमेलीलाई प्रशस्ति पत्र, शिरशोभा, दोसल्ला सहित सम्मान जनाइएको छ। उक्त चरणमा साहित्यकार भीम थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। अन्तर्विद्यालय रामायण पाठ प्रतियोगितामा सेन्ट फिलोमिना स्कुल प्रथम हुन सफल भएको छ भने सेन्ट जोसेफ कन्भेन्ट दोस्रो अनि एसयुएमआई तेस्रो बनेको छ। यसरी नै सङ्घ संस्थाको प्रदर्शनमा टारीगाउँ ग्राम सुधार समितिले सहभागिता जनाएर पुरस्कार प्राप्त गरेको छ। अर्कोतिर अन्तर्विद्यालय लोकनृत्य प्रतियोगितामा कन्या उच्चतर विद्यालय प्रथम, सेन्ट जोसेफ दोस्रो अनि प्रणामी बालिका विद्या मन्दिर तेस्रो बनेको छ। अतिथिहरूको बाहुलीबाट सहभागी अनि प्रतियोगीहरूलाई प्रमाणपत्र सहित पुरस्कार प्रदान गरिएको थियो।
पनि हुनुहुन्छ, तपाईँहरू आउनुहोस्। र यो पुरस्कार प्रदान गर्नुको निम्ति म साहित्यकार डाक्टर राजेन्द्र भण्डारीलाई यहाँ मञ्चमा निम्ति आउँछु। र डाक्टर होम्सका आवास दियाली अहिले बाहिरबाट आउनु हुँदै रहेछ, ढिलो हुने रहेछ र उहाँको पक्षमा स्कुलका शिक्षिकाले यो पुरस्कार ग्रहण गर्नुहुनेछ। पुरस्कार आरात्रिका शर्मालाई प्रदान गरिन्छ।
शर्मा उता आऊ।
डाक्टर होम्स्की, जसले 92 अङ्क प्राप्त गरेकी छिन्, उनलाई यो पुरस्कार प्रदान गरिन्छ, स्वर्गीय सम्पूर्ण राई स्मृति पुरस्कार।
म हो भने दुइटै भन्छु।
हामीले खालि विद्यार्थीहरूलाई नेपालीमा अलिकति उत्साह दिलाउनुको निम्ति मात्र यो पुरस्कार दिएका हौँ र हामी आशा गर्छौँ यस पुरस्कार पाएर विद्यार्थीहरू उत्साहित हुन् र आफ्नो
के हुन्छ र जीवन के हो भन्ने बुझ्ने जुन चाहिँ सत्यप्रतिको लालसा छ, त्यसले चाहिँ मलाई साधारण पढ्ने पाठक चाहिँ बनाएन कि। जब साधारण पढिएन भने लेखनमा पनि त्यसको रिफ्लेक्सन त आउँछ। त्यसले गर्दा केही केही जति सक्दो चाहिँ सरल बनाउनु खोज्यो, तर भाषाले मल्टिपल मिनिङ्स निकाल्छ भने, धेरै अर्थ, एउटा शब्दमा धेरै अर्थ हुन्छ भने है चाहिँ जत्तिकै सरल लेख्दा पनि भाषा चाहिँ ट्रान्सपेरेन्ट हुन सक्दैन। किनभने अब उहिले केटी माग्नु जाँदा पनि त तपाईँको घरमा फुल फुलेछ, हाम्रो भमराले चाल पाएर हामी चाहिँ यहाँ त्यो फुल तपाईँहरूकोबाट छिन्न आएको छौँ भन्ने भाषा हेर्नुहोस् त, सरल रूपमा भनिएको हो नि त। तर त्यसको पछाडि त्यसले निकाल्ने वेदनाहरू जुन चाहिँ छ त्यो त व्याख्या गर्न सकिँदैन नि त। त्यसमा सरलता छ भाषामा।
अङ्क प्राप्त गर्नुभएको छ र उनको पनि शिक्षिका टेरेजा लेप्चा उपस्थित हुनुहुन्छ। अब शैक्षिक क्षेत्र भएको कारणले गर्दा म कालेबुङ कलेजका शिक्षिका प्रभारी श्रीमती देवी छेत्रीलाई मञ्चमा आएर यो पुरस्कार प्रदान गरिदिनुहोस् भनी निवेदन गर्दछु। स्वर्गीय सम्पूर्ण राईको स्मृतिमा प्रदान गरिएको, जसका दाता हुनुहुन्छ उहाँका श्रीमान श्री नरप्रसाद शर्मा र नरप्रसाद राई र साथीहरू। सक्षम पौडेल, सेन्ट अगस्टिन स्कुल, उहाँले 98 अङ्क प्राप्त गर्नुभएको छ। त्यसरी नै अबारिम लेप्चा, जसले 99 अङ्क प्राप्त गर्नुभएको छ। नानीहरूलाई सुहाना मगर र साथीहरू, कालेबुङ कन्या उच्च। मैले भनिहालेँ, दुईवटा पुरस्कार छ। बीबी प्रधान स्मृति पुरस्कार पनि छ, सप्तश्री विद्यालयले दिएको स्मृति चिन्ह पनि छ। दोस्रो हुने प्रतियोगी हुनुहुन्छ, पाउनु भएको छ। धन्यवाद छ राजेश सर। र म जेबी राई सरलाई यहाँ सेन्ट जोसेफ्स कन्भेन्ट, सोनाम पाल्चु र साथीहरू, सोनाम पाल्चु र साथीहरू। र दोस्रो पुरस्कार सेन्ट जोसेफ्स कन्भेन्ट, जसले 395 अङ्क पाएको छ, 395 अङ्क। र नानीहरूलाई बधाई छ, गुरुआमाहरूलाई पनि बधाई छ। र तेस्रो भएका छन् प्रणामी बालिका विद्या मन्दिर, तेस्रो अनु पौडेल र साथीहरू, प्रणामी बालिका विद्या मन्दिर।
एउटा लेख, दिवाकर प्रधानको अर्को लेख र अघि बिहान मात्रै डाक्टर राजेन्द्र भण्डारीको एउटा सानो कुरा, जुन कुरा हामी पढ्ने भए पनि हामी त्यति गहिरिएर पढेका रहेनछौँ। भानुभक्तलाई अनुवादक भनेर त हामीले चिन्यौँ, भानुभक्तलाई हामीले अनुवादक भनेर त जान्यौँ, तर भानुभक्त कति कुशल हिन्दीका पनि अनुवादक रहेछन्। र सम्बोधनमा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष महोदय, पूर्व निवर्तमान अध्यक्ष महोदय ज्ञान सुतारज्यू, वर्तमान अध्यक्ष जोग चामलिङज्यू अनि सम्पूर्ण पदाधिकारी वर्ग, साथै अब अभिनन्दित हुने व्यक्तित्व अनि अभिनन्दन गर्न सहयोग गर्ने दाता, विभिन्न विद्यालयका, महाविद्यालयका विद्यार्थी, प्राध्यापक, प्राध्यापिका अनि शिक्षक सम्पूर्णलाई म सम्बोधनमा राख्दछु, किनभने यहाँ म पनि मेरो अगाडि हुनुहुन्छ। अहिले मात्रै म एलएन सरलाई देख्दिनँ। हाम्रो लेख्न सिक्यौँ र आज हामी यहाँ आइपुग्यौँ र सबभन्दा पहिला उहाँहरूप्रति म हार्दिक नमन गर्दछु, शिर झुकाउँदछु। उहाँहरूको उहाँहरूको जुन चाहिँ टेवाले आज हामी यहाँ आउन सफल भयौँ। र अध्ययन समितिसँग मेरो धेरै अगाडिदेखिको नाता छ। अध्ययन समितिसँग म धेरै अगाडिदेखि जोडिएको छु। अध्ययन समितिले धेरै अगाडि म जति बेला तादोङ सरकारी महाविद्यालयमा कार्यरत थिएँ, त्यति बेला एउटा वार्ता प्रस्तुत गर्न लगाएको थियो र वार्ताको विषयको थियो आजको युग सन्दर्भमा रामायण। त्यसमाथि मैले वार्ता प्रस्तुत गरेको थिएँ। आज पनि मलाई अघि सरसँग कुरा गर्दै थिएँ, आज पनि मलाई लाग्छ हामीले रामायण यसरी पुरानो परिपाटीमा पढ्ने कुरा होइन, रामायण बुझ्ने कुरा हो, रामायण ग्रहण गर्ने कुरा हो। रामायणबाट हामीले लिनुपर्ने कुरा र दिनुपर्ने कुरा प्रशस्त छ भन्ने कुराको बोध अहिले मात्रै हामीलाई हुँदैछ। त्यसकारण अलिकति यो रामायण पाठ प्रतियोगितामा रामायणलाई हामीले रामायणको दर्जा जुन आध्यात्मिक हिसाबले दिँदैछौँ, त्योभन्दा राम्रो साहित्यिक हिसाबले दिन सके भानुभक्तको मूल्याङ्कन अवश्य हुने थियो भन्ने मलाई लाग्छ। किनभने भानुभक्तलाई किन हामी मान्छौँ, भानुभक्तलाई किन आज सिक्किम जान पनि